राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले सहकारीको बचत हिनामिनामा संलग्नहरूलाई राज्यले नै संरक्षण गरिरहेको आरोप लगाएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले बुधबार पोखरामा सहकारीको बचत फिर्ता नपाएर आन्दोलन गरिरहेकाहरूमाथि सरकारले डण्डा वर्षाएको बताएका छन्।
उहाँहरूले जम्मा गरेको सहकारीको रकम अवचलन भएपछि हिजोभन्दा पहिले सम्माननीय प्रधानमन्त्री पोखरा जाँदाखेरि ती पीडित चाहिँ सहकारी पीडितहरूले विनम्रपूर्वक उहाँहरूलाई बिन्ती पत्र हालेका थिए।
उनले राज्य सत्तामा पहुँच भएको रजाई गर्नेहरूले सहकारीको बचत हिनामिना गरेको बताएका छन्। यस्तो अवस्थामा चोरलाई चौतारो र साधुलाई दण्डको शैलीमा सरकार प्रस्तुत भएको बताएका छन्। अहिले बनाइएको छानबिन समितिले पनि प्रतिवेदन बुझाउने बाहेक समाधान नदिने बताएका छन्। सत्तामा बसेर सहकारीको बचत अपचलन गर्नेहरूले समितिले दिएको प्रतिवेदन कसरी कार्यान्वयन गर्ने भन्दै प्रश्न पनि गरेका छन्। उनले अहिलेको समिति टालटुले र पीडकलाई जोगाउने किसिमको भएको बताएका छन्। सरकारले सहकारीको बचत अपचलन छानबिन गर्न नेकपा एमालेका सांसद सूर्य थापाका नेतृत्वमा 7 सदस्यीय समिति बनाएको छ। समितिले काम थालिसकेको छ।